दुःख बिसाउने र सुख के भन्छ नि, दुःख बुझ्ने, मेरो मनको दुःख बुझ्ने साथीभाइ भनेको नै हजुरहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई है। अनि कस्तो भन्नाले हजुरहरू पनि साथी अनि तपाईँहरू पनि मेरो साथी, म पनि तपाईँहरूको साथी। जस्तो तपाईँहरूले मलाई कमेन्टहरू हो, मैले अलिक दिन भयो मैले कमेन्टको रिप्लाई दिनु पाएको छुइनँ। म फुर्सद हुने बित्तिकै सबको बट्टा हस् त है त, जे बोले नि माफ पाउँ है त, फिर्ता ल्याउँ क्या, फिर्ता ल्याउँ। ल हेलो नमस्ते। यो चाहिँ एकचोटि मात्रै सुकाएको, यो आज मात्रै धोएर मस्त सुकाएको थिएँ। अब चाहिँ म अचार लाउँदैछु ल, डल्ले खोर्सानी र कागतीको। कतिजनाले सोध्नु भएको छ नि त। अनि यही पुरानो बट्टामा लगाइदिनु पऱ्यो क्या। यसको चाहिँ यहाँनिर खनाएको छ, कस्तो दामी भएको छ यो अचार त, अमिलो न अमिलो, मिठो न मिठो छ है। यसैमा हाल्ने भनेर के यही पुरानो बट्टामा। यो चाहिँ छोप होला मेरो, यो चाहिँ जेठी दिदीले बनाएर पठाइदिनु भएको धनियाँ जिरा। अब यसमा चाहिँ के के हाल्नु भएको छ है। एकदम बास्ना पनि हर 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 आएको छ। मेरो दिदीले पठाइदिनु भएको, आजै खोलेको कि, किनभने फेरि यसको बास्ना जान्छ नि त। मजाले ऱ्याप गरेर राखेर पठाइदिनु भएको थियो, जस्तोको तस्तै राखेको थिएँ मैले फ्रिजमा, आजै झिकेको है त। अब बनाउँछु ल म। अब चाहिँ मैले यहाँ सबै रेडी गरिसकेँ ल। अब यहाँनिर हालेँ मैले। उहाँहरू चाहिँ माम खानुलाई रेडी भएको छ बेलुकाको, शामको माम के, शामको माम। मिस्काले के खानु आँटेको तँ? बेसार। यहाँ तेल पनि, तोरीको तेल पनि रेडी गरेको छु मैले यसमा खनाएर है। ल उनीहरूलाई चाहिँ यहाँ माम पनि रेडी भयो, अब खान्छ। ल म चाहिँ मोलेँ ल।
भयो भित्रै।
यो अब सबै त हाल्ने होला है सोनी, यो त धेरै होला कि है,
मिस्का यहाँ हाल्ने
धेरै हुँदैन होला हौ। म त कस्तो लोभ लाग्यो कि यो सबै हाल्नुलाई। ल हालिदियो हौ।
भयो कराईमा हाल्नु।
ल यो चाहिँ अब के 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 हालेर पठाउनु भएको थाहा छैन है मलाई चाहिँ, यो घरमै बनाएर पठाउनु भएको मेरो दिदीले यो चाहिँ। अब यसमा चाहिँ मैले टक्क लाएर यो पहेँली चिज हालिदिने यसरी। दिदीले चाहिँ हालेको थियो कि थिएन यो पहेँली रोक है। अब यो सेती रोक हालिदिने, कति खाने त्यही अनुसारले, किनभने अमिलो हुन्छ, अलि नुन उयो हुन्छ अनि भनेर मैले चाहिँ हालिदिएँ ल। चर्को भएर खान नसक्ला मैले चाहिँ। ल अब यसमा तेल यति हाल्ने अहिले, किनभने लास्टमा बट्टामा हाल्छु क्या मैले चाहिँ। ल कागतीको अचार चाहिँ मैले चाहिँ हातैले गरेँ ल, यो ग्लोभ्स ल्याउनु अल्छी लाग्यो क्या, मुनि त थिन त थियो। अब होस् मैले मोल्दै हातैले, खास यसरी त लास्टै पिरो त होला, टेन्सन भयो मलाई। हजुर आमा र बाउ किन भन्नुहोस् त,
म यो खाँदिनँ है,
किन बाबा?
किनकि मलाई पेट भरियो।
उसको त पेट जहिल्यै भरिएको हुन्छ नि त।
किन माम खाने रे?
खाऊ न बाबा, अघि कर्नफ्लेक्स हेब्बी खाएको छ नि त, त्यही भएर।
यसलाई भोक लागेको छैन नि त।
अर्कोलाई हेर्नु न, अनुहार नपरेको काली करौटी भात खाऊ है अहिले। यो चाहिँ 550को लेमन है,
सुप हालिदिनु हुन्छ।
कस्तो मिठो, यस्तो मिठो हुन्छ कि कुरा नगर्नु। मेरो सानो दिदीले कति थुकायो होला मुखबाट यस्तोले, बेचारा के गर्नु। यो चाहिँ मैले मलमाल गरेँ है, पुरै मलमाल गरेर अब हालेर यो चाहिँ पुरानो कस्तो मिठो, हामीले कम्ती खायौँ यो बट्टाभरिको। ल हालेँ मैले चाहिँ। अझै डल्ले पुगेन कि लोभ लाग्यो यो सबै हाल्नुलाई, किनभने मलाई पनि खानु चाहिन्छ नि त। माथिबाट लिएर हालिदिन्छु क्या म चाहिँ। यो चाहिँ बेसकन खाँद्नुपर्छ है, यसरी खाँद्नु पर्दो रहेछ नि त। मेरो दिदीले खाँदेको देखेर मैले चाल पाएको। अन्त को कोलाई कागतीको अचार खानु मन लागेछ, फटाफट अर्डर गरिहाल्नु है मलाई है पेन्सन। तर कागतीको अचार फेरि अर्डर आयो भने यस्तो धुले मसला चाहिँ फेरि आउँदैन, मगाउनु पर्छ फेरि उताबाट। कस्तो हरहरी बास्ना आएको यो उयोबाट के
मसला।
मसलाको के, त्यो सायद मलाई लाग्छ जिरा पनि होला यसमा, धनियाँ अनि के के होला के, त्यो जिराकै हो क्या, यो भुटेको जिराको बास्ना आएको छ। रस निक्ल्यो के। यो त हुँदैन क्या हो यहाँ त। अस्ति त दिदीले त कम्ती अटाएको थिएन खाँदै, मैले चाहिँ धेरै खाँद्नु चाहिँ खाँदिनँ, खाँद्नुपर्छ अरे क्या यो चाहिँ बेसकन नै। यो पुरानो चाहिँ अर्कै बट्टामा राखिदिनु पऱ्यो कि है, अनि खाएर सकिहाल्छ हामीले। अब यो गलेर गलेर खानु पायो भने त झन् यस्तो दामी हुन्छ, हामी त गल्नु नपाउँदै मुखमा पसिसकेको हुन्छ। तर यो छ अब सायद गल्नु दिइन्छ होला यो चाहिँ। यो मसला अब यसमा चाहिँ भोलितिर एड गरिदिने है तेल चाहिँ, किनभने उम्लेर जान्छ फेरि, अलिक भोरी भयो नि त यो, अलिक सुकेपछि के उम्लेर किन खेर फाल्नु होइन। ल यसको रेसिपी चाहिँ यति नै हो है।
पपाले
ए कस्तो दामी भयो लु अचार हेर्नु त,
मैले सिकाने।
सिकान आयो अरे ऊ ह्याङ्की दियो अरे। ल हेर्नु न ढकमक्क फुलेको छ, कस्तो राम्रो भएको छ हेर्नु न मेरो अहिले। यता हेऱ्यो जुन, यता हेऱ्यो बादल, हेर्नु त कति राम्रो भएको छ अहिले। सबै दामी भएको छ मेरो प्लान्टहरू अहिले क्या, च्वाक च्वाक भएको छ। तर यसको अनुहार परेन के, यसको अनुहार परेन, के गर्ने होला मैले। ए डल्ले खोर्सानी भनेको नमुना के, यता पनि ढकमक्क भएको छ। यता दुइटाको चाहिँ भर्खर रोपेको छु है मैले प्लान्टहरू लिएर के। अनि उ त्यो एउटामा पनि त मऱ्यो पानीले के, त्यसको चाहिँ फेरि लगाउनु पर्ने छ भने। आज चाहिँ मैले किनेमाको अचार बनाएको छु ल, किनेमाको अचार दामी दाल बनाइसकेँ। अब उनीहरूलाई चाहिँ यहाँनिर ससेस बनाइदिनु आँटेको छु क्या। ल मेरो किनेमाको अचार चाहिँ रेडी भयो। अब म चाहिँ माम यसैमा हालेर खान्छु ल, यो कराईमा हाल्छु है माम ल। दामी भएको छ हेर्नु न, वा यसैमा गम गम खाने हो क्या। यता चाहिँ मेरो अचार बनाएको है, मेरो होइन काँक्राको हो, काँक्रा डल्ले खोर्सानी अनि यता यता। अब यसमा माम हालेर चट्ट खान्छु। यहाँ चाहिँ सुँगुरको मासु छ है त। ल आधा किनेमा चाहिँ मैले अर्को ठाउँमा राखेँ ल। अब यसमा चाहिँ माम हालेँ ल मैले, माममा भर्खर बसालेर भर्खर सिटी निकालेको, ल तत्तै छ, हालेँ है मैले चाहिँ ल। अहिले खायो भने थप्छु, यति चाहिँ खाँदै गर्छु ल। ल है त। हेलो नमस्ते सबैजनालाई स्वागत छ। आज चाहिँ किनेमा बनाएको छु अनि यो किनेमाकै बनाएको कराईमा तातो चाहिँ छैन, एकछिनमा अघि भर्खर गरेर अनि खनाएर अर्को ठाउँमा खनाएँ अलिकति चाहिँ, अनि अलिकति चाहिँ यहाँनिर हालेर अनि यो सुँगुरको मासु भइहाल्यो है। यिनीहरू मस्तसँगले बुङ्गुरको मासु बनाएको छु, कम्ती नै बनाएको छु है, कम्ती भन्दा पनि निकै छ। यहाँ चाहिँ अलिकति किनेमा अनि अचार अनि डल्ले खोर्सानी यो यताउति है। ल भन्दै हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ खाइवरी एकछिन बौद्ध जानुपर्ने छ, अनि त्यही भएकोले चाहिँ झ्यापझुपै यसैमा उठाइदिएको है। लु त ल खाएँ ल अब चाहिँ। कस्तो मिठो, हेर्नु न किनेमा बनायो भने यसो झिङ्गा आउँछ क्या, किनेमाको गन्ध चाहिँ अलिक उयो हुन्छ नि त, अनि मक्खी आइदिनुहुन्छ क्या कहिलेकाहीँ चाहिँ। ल भन्दै लिएँ ल मैले चाहिँ, यो चाहिँ यहीँ राखेँ। अलिकति दाल पनि दाल झन्डै फुस्क्यो। ल खाएँ। वाउ मासु चाहिँ दामी भयो। वाउ बाङ्गो भएको छ क्या हो क्यामेरा, बाङ्गो भएकै जस्तो लाएर चट्ट मिलाइदियो कि क्यामेरा। डल्ले एकछिन घुम्नलाई जानुपर्ने छ कि बौद्धतिर, यसो यसैमा एड गरेर राखिदिन्छु ल। यो खाएकोमा क्या झ्यापझुपै खाने ओर्ने अनि स्वाट्टै लाग्दिने हो छोरी। वाउ, प्लेटै प्लेट हुन्छ नि त, एकै ठाउँमा लगाएर ल्याइदिएको त्यही भएर यस्तो दामी भएछ क्या। क्यामेरा चाहिँ हल्लिएर कि क्यामेरा भइरहेको रहेछ हौ, यस्तो भइरहेको रहेछ, अनि फेरि मिलाइदिएको के भन्नु र। डल्ले खोर्सानी नै हालिदिएको काटेर।
यो चाहिँ एरोप्लेनको होला, एरोप्लेनको होला यो त।
यसरी हेर्नु न यहाँ मुस्ने हो, झ्याम झ्याम खाने हो। सोनी मेरो
हजुर
आज सोनी मेरो पनि आउनुभएछ।
अगाडि आएर देखाइदिउँ मुख
माम खाएर आएको अरे बाबु चाहिँ, मुख देखाउने हो, देखाउन त पछाडि।
आइरहेको छ।
आज माइन्ड नगर्नु ल, एकदम जति सफा भए पनि है, कस्तो भन्दाखेरि यो किनेमा खानेहरूलाई याद छ, किनेमाको के अरे गन्धले झिङ्गा आउँछ कि, हेर्नु न यी। फेरि यो सबै सफा गरेपछि सट्टै हट्छ भने प्राय झिङ्गा आउँदैन मेरोमा यहाँ, तर यो किनेमा बनाएको टाइममा चाहिँ पुरा झिङ्गा आउँछ क्या।
भात चाहिँ छिटो सक्यो, भात चाहिँ छिटो सक्यो कि भात चाहिँ छिटो सक्यो सक्यो भने।
मान्छे छुटिसक्यो? ए माम चाहिँ छिटो सक्यो अरे हौ।
त्यो खुर्सानी चाहिँ कसरी खाने भन नि एकचोटि प्याजहरूलाई। खुर्सानी कसरी?
गाइजहरूलाई
हजुर लाग्यो,
कस्तो मिठो भएको
स्किनहरूमा पनि लगाएको छ।
कहाँ यस्तो यस्तोतिर लागोस् खाँदा कता कता लाग्छ नि त। म अलिकति माम थपेँ ल थोरै, कस्तो मिठो भएछ कि अलिकति ल्याइदियो ल। यो सबै अब खनाएँ ल यहीँ। ओहो दामी भएको मासु पनि। लोकल स्टाइल जस्तो भएको क्या। अचार है कति पछि खाएको कि मैले यो किनेमाको, दामी भएछ हौ, मिठो क्या। मेरो एकजना है हाम्रो परिवार जोडिनु भएको उसमा युट्युब च्यानलमा जोडिनु भएको हाम्रो परिवारले चाहिँ मलाई कल गर्नुभएको थियो क्या, मणिपुरबाट टेक्स्टहरू लामो गर्नुभएको थियो है। अनि कस्तो मिठो बोल्नुभएको क्या, मणिपुर भन्ने त मैले सुन्नु त सुनेको, अब गएको छैन नि त। अनि उहाँको आमा चाहिँ 76 इयर्सको 76 वर्षको आमा हुनुहुँदो रहेछ। अनि पुरा बोल्नुलाई खोज्नु भएको रहेछ। अब अलिकति फ्री टाइम लिएर म फोन गर्छु कि कति त्यसरी माया दिनुभएको छ है, कस्तो खुसी लाग्छ मलाई है मणिपुरबाट क्या। हाम्रो रिङ्की शर्मा दिजूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया अनि नमस्कार आमालाई पनि। म काइँली फतौरीकोबाट, गफाडीकोबाट क्या, गफाडीकोबाट
अस्ति नै त घुम्ने बेला एउटा युट्युब तपाईँको हाम्रो गाइजहरू भेटाए, गाइजहरू।
गाइजहरू भेटा कहाँ?
अस्ति नै त्यहाँ निस्का म तपाईँहरूको को आउनु भएको थियो त,
ए अँ अँ अँ
त्यतिखेर एउटा हाम्रो गाइज भेट्यो होइन, लुगा किन्ने बेला है।
त्यो ए हो, बिर्सेछु मैले हो। उहाँ दिदीलाई भेटेछ हो, मेरो हाम्रो सोनिमले सम्झाइदिँदैछ। कसरी देखाऊँ म तपाईँहरूलाई, यसरी देखाइदिएँ।
अनि अस्ति नै निस्का दिदीले अर्को ट्याक्सीमा, त्यही ट्याक्सीमा हालेको होइन, सोनी दिदीले। मिस्का चाहिँ कहाँनिर कहाँनिर भन्नु, मिस्का स्ट्रबेरी पेन्सन र 12 मिनटको टाइम रहेछ।
हो।
1 एरोप्लेन आउँछ होला।
यो युट्युबले पनि नि मैले पहिला याद गरेको थिइनँ क्या, यस्तो गरिदिँदो रहेछ। यो हाम्रो ओरिजिनल भिडियो जस्तो छ नि एकदमै, अब जस्तो छ नि, तर युट्युबले पुरा क्या हल्का पुरा अब त्यो कलरहरू हालेर एडिट गरेर त्यसरी गरेर हालिदिँदो रहेछ कि सेतै देखाइदिन्छ हौ। न अब त्यस्तो है पुरै सेतो छुइनँ नि त म, अब छुन त छु कलरिङको हिसाबले गर्दाखेरि चाहिँ,
एउटा कुरा भन्छु गाइजहरू, एउटा कुरा
तर बेसकमा सेतो पिलित्तै देखाइन्छ। अनि खानेकुराहरू पनि कस्तो कस्तो देखाइदिँदो रहेछ क्या, ताकि ओरिजिनल भिडियो जस्तो छ म त्यस्तै हाल्दा पनि त्यस्तो देखाइदिन्छ यार, के गरे होला है,
भनौँ, इन्डियाहरू चाहिँ नक्कली नक्कली हान्छ के भन्यो।
के अरे बाबा?
इन्डियाहरू चाहिँ भिडियो चाहिँ बनाउँछ तर है नक्कली नक्कली बनाउँछ। किन कसरी भन्यो, ल हामी
लु यो नाम्चे खोर्सानी चाहिँ खाइनँ है, खान्छु भनेर ल्याएको थियो, हेब्बी भयो। अँ भन त कान्छ।
रड्यौँ है, अनि त्यो रगत हालेको खेलाउनु हुन्छ नि, रगत त्यसमा यसै घोलेर हाल्छ, अनि घाउ जस्तै नाटक गर्छ क्या इन्डियाहरू भिडियोमा।
अँ इन्डियाको मान्छेहरू
हजुर, नेपालकोहरू चाहिँ झुटो बोल्दैन कहिले पनि। नेपालको
हो र? केमा हेरे बाबु?
मैले उसमा एउटा गुगलमा थाहा भयो कि गुगलमा झुटोमा त कहाँ सच्चै भन्नु। ल म इन्डियाको मान्छे भयो है, यसै रडेँ है म।
कस्तो दामी मिठो दामी भयो।
अनि मैले यहाँ एकछिनको लागि युट्युब बन्द गरिदिन्छ, अनि त्यो यस्तो घाउ जस्तै ऊ हालिदिन्छ कि, त्यही भएर
ए प्र्याङ्क भिडियो बनायो होला हौ बच्चा, थाहा रहेछ त झुकाएको भनेर। प्र्याङ्क गरे आएर हामीलाई झुकाएको भन्दैछ हेर्नु, सही हो। तर प्र्याङ्क भन्ने चिज चाहिँ मलाई पनि खासै मन पर्दैन।
युट्युब
समटाइम कहिलेकाहीँ भनेको ठिकै हो, बाउले भने जस्तै त्यो विकली नै त्यो मन्थली नै गर्छ नि, त्यो प्र्याङ्क कहिले पनि हुँदैन क्या त्यस्तो।
हामीले देखाउनु के गरेको।
त्यो समटाइम अब कहिलेकाहीँ वर्षमा 6-7 महिना त्यो पो पक्का रियल हुन्छ। अब त्यो दिनकै प्र्याङ्क गरेपछि हप्तै पछिको प्र्याङ्क गरेपछि त त्यो उसले बा प्र्याङ्क गरेको कि भन्ने कन्सेप्टै पसेको हुन्छ नि त दिमागमा।
अनि यो खुर्सानी त खानु।
मलाई कतिजनाले प्र्याङ्क भिडियो बनाउनु न बनाउनु, मलाई चाहिँ फेरि त्यस्तो not interested है म चाहिँ त्यस्तो प्र्याङ्कहरूमा हो। कहिलेकाहीँ समटाइम गुरुङ सर आउनुभएको टाइममा हो त्यस्तो बेलामा चाहिँ जिस्काउनु र झुक्काउनु मनपर्छ र गर्छु मैले। सोनीलाई पनि माया लाग्छ, तर म गर्नेवालामा छु सोनीलाई पनि।
तर अब यो काट्छु म, तर राख्दिनँ होला सायद, किनभने त्यसले हेऱ्यो भने, तर त्यसले अब फुर्सद पनि पाउँदैन। तर म गर्नेवालामा चाहिँ छु, त्यसलाई प्र्याङ्क चाहिँ गर्छु भनेर सोचेको छु। हेरौँ आज भोलि नै गर्छु क्या त्यसलाई चाहिँ, किनभने कति भयो नि त, 4 महिना 5 महिना जति अगाडि गरेको थिएँ के अरे मैले,
मलाई प्र्याङ्क गाइजहरू, मलाई प्र्याङ्क गर्यो भने त मलाई थाहा भइहाल्छ।
4-5 महिनै भयो के अरे, 5 रनिङ जस्तै भयो के अरे
तपाईँले मलाई प्र्याङ्क गर्यो भने त मलाई पहिल्यै थाहा हुन्छ।
हो। कसरी भन् त,
मलाई थाहा हुन्छ नि त, किनकि प्र्याङ्क गर्ने बेला उता जाउन भन्ने बित्तिकै मलाई थाहा भयो नि त।
हेर्नु न के भयो होला है,
I am smart.
उसलाई पो थाहा हुनु अरे, उता जाऊ भन्ने बित्तिकै थाहा हुनु अरे, के भयो होला है। अनि मैले चाहिँ यता आऊ भन्यो भने चाहिँ के हुन्छ ल भन त।
यता भयो भने झुक्का हुन्छ, झुक्का यता हो भन्ने बित्तिकै एउटा उता साप,
हो यो डन्डा खोर्सानी चाहिँ खानु सकिनँ ल, माइन्ड नगर्नु। आमामा हेब्बी खाएँ, कस्तो मिठो भयो। यो किनेमा पनि अलिकति रह्यो है, कस्तो कति
किनकि एउटा कुरकुरे जस्तो डब्बा हुन्छ नि,
ए कुरकुरे भन्दा उहाँनिर उ त डब्बा लिएर खान्छ, उतानिर कुरकुरे छ, खाम पो खाम त।
कुरकुरे जस्तो डब्बा हुन्छ कि कुन चाहिँ हो?
उहाँनिर बट्टा छ, उ त माथिकै रातो बट्टा हेर त, हो त माथिकै, हो त्यहाँ होला सायद, हो त ले त, त्यहाँभित्र छ जस्तो लाग्छ, छ छ छ ले त।
यो छ
के साह्रो झिङ्गा आएको यो किनेमा पकाउँदाखेरि साह्रो रिस उठेर आउँछ हौ, छ्याप म त बेहोरै छैन हौ। बिचरा के हाम्रो मणिपुरको रिङ्की दिदीले चाहिँ, उहाँ दिदीले चाहिँ यसले हम्क्या हम्क्या छ बिचरा झिङ्गा आयो भने।
एउटा बाई बाई
बाबु उयोले त एउटा बलले त तँ पनि खा,
बर्को
बोटकाले
मलाई थाहा छ बर्को
त्यहाँभित्र खतेल न, छैन रहेछ हौ धेरै त, बेन्थाम र मिर्चाले अघि उडाइसकेछ। ल बाबु उहाँ बसेर खा।
प्र्याङ्क भिडियो त मलाई पनि थाहा छ।
अनि कहाँ हाम्रो रिङ्की दिदीले यस्तो अरे, काइली तिमी त कस्तो होला हौ, काइली तिमी त कस्तो म केटा भइदिएको तिमीलाई कहाँ बिहे गरिदिन्थेँ अरे।
प्र्याङ्क भिडियो भनेको मलाई थाहा छ। एउटा कुरा हान्नु तपाईँलाई,
त्यस्तो भनिदिने मान्छे पनि हुनुहुँदो रहेछ मेरो परिवार है। Thank you so much, over over राम्रो लाग्छ अरे है।
एउटा कुरा हान्नु तपाईँले
ए तेरिका लु भन त, भन त लु।
प्र्याङ्क गरेर भन्छु मलाई भने तपाईँलाई के गर्यो भने उता जाउँ भनेर एउटा यस्तो कुरकुरो जस्तो हुन्छ नि, अनि एउटा गोलो गोलो हुन्छ नि, त्यसमा एउटा साप हुन्छ है, नगदी हाले अनि त्यो डिप्पो खोल्ने बित्तिकै सिधै उठ्छ।
हो ल ल ल पुग्यो, सक्यो कुरा सक्यो।
मलाई नि त प्र्याङ्क भनेको मलाई पनि थाहा छ,
बिचरा कति पछि आएको हाम्रो सोनिम चाहिँ है। अनि हाम्रो रिङ्की दिदीको फ्यामिलीहरू सबै मणिपुरमा हुनुहुँदो रहेछ क्या, उहाँहरूको घरै वहीँ रहेछ। अनि त्यसपछि है त्यस्तो भनिदिनु भयो, कस्तो खुसी लाग्यो है, कति लामो बात भयो। मेरो कति अब परिवारहरू त जोडिनुहुन्छ इन्स्टामा, अब कतिजना कस्तो क्या अब टेक्स्टहरू कस्तो कस्तो गरिदिनुहुन्छ र मलाई डर लाग्छ त्यस्तो एक्सेप्ट गर्दिनँ है। मेरो म्याक्सिमम् आउँछ, म्याक्सिमम् कलिङहरू आउँछ है इन्स्टामा।
मलाई अझै कुरा थाहा छ।
त्यस्तो एफबीमा चाहिँ म त्यति साह्रो एक्टिभ छुइनँ नि त, म त्यति साह्रो चलाउँछु चलाउँछु नचलाउने होइन, त्यति साह्रो अपडेटहरू म हुँदिनँ त्यसमा चाहिँ। र मलाई त्यस्तो फेसबुक त्यस्तो खासै इन्ट्रेस्ट पनि लाग्दैन, त्यही परेको खण्डमा यताउति मात्रै गर्छु। अनि क्या मलाई कल गर्नुभयो होइन उहाँले, अनि मलाई क्या अब उता नर्वेबाट पनि एकजना दिदीले कल गर्नुभएको थियो है। उहाँले भन्नुभएको छ काइँली म नेपालमा उहाँको चाहिँ कोही फ्यामिलीहरू छैन अरे क्या। अनि त्यस्तो त्यस्तो हुन्छ नि अब, कस्तो भन्नाले राम्रोसँग बोल्दा पनि कुनै कुनै चाहिँ मलाई त्यस्तो अब नराम्रो ठट टाइपले होइन, एकदम बिना रिजनको अब त्यत्तिकै बिना फोकटैमा चिन्नु जान्नुको मान्छेहरूले चाहिँ मलाई अब टेक्स्टहरू गरिदिँदा चाहिँ न अब मैले चिनेको हुन्छु न उहाँले मलाई चिनेको हुन्छ, तर पनि त्यत्तिकै अब दिमाग चाटिदिँदाखेरि चाहिँ अनि डर लाग्छ क्या। अब राम्रै मेरो परिवारले मलाई कन्ट्याक्ट गर्दाखेरि पनि कन्ट्याक्ट हुनु सकिरहेको हुँदिनँ भनौँ न है। अब अनि त्यो भएको कारणले गर्दा चाहिँ मेरो सबै मेरो मलाई चिन्नुहुने होल फ्यामिलीलाई चाहिँ धेरै धेरै म मेरो परिवार मेरो सब होल फ्यामिलीको तर्फबाट धेरै धेरै माया है, यति माया दिनुहुन्छ, यति हामीलाई माया गरिदिनु भएको छ र आउने दिनमा पनि गरिदिनुहुन्छ भन्ने आशा राखेको छु है। अब कस्तो भन्नाले त्यो होइन कि अब बोल्दै नबोल्ने यस्तो टाइपको चाहिँ होइन, हुनु चाहिँ होइन, म बोल्छु प्राय सबैसँग नै हेलो हाई गर्छु है। म कता कता अब इराक सिराकहरू अनि हाम्रो सिक्किमको म्याक्सिमम् हुनुहुन्छ सिक्किम दार्जिलिङको होइन दिदीबहिनीहरू। अनि त्यसपछि कस्तो बिर्स्यो, स्पेन हो कि यस्तो यस्तै कता कताबाट पनि कल गर्नुहुन्छ है। अब उहाँहरूले मलाई आफ्नो ठान्नुहुन्छ र त कल गर्नुहुन्छ, दुःख बिसाउनुहुन्छ, मैले पनि दुःख बिसाउँछु, दुःख बुझ्छु भनौँ न एउटा कुरा होइन। त्यही भएर चाहिँ मलाई मस्तसँगले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ हजुरहरूले है। एकदम धेरै माया। अनि जस कस्तो झिँगाएको मलाई त आज कम्ती रिस उठेन हौ, म सिकसिक लागिसकेको मलाई त, अब धेरै नबोलेन सिकसिक लागिसक्यो। म एकछिन बौद्ध पनि जानु छ, यही भात खाएकै ठाउँमा पिलिक्कै जोडिदिन्छु है। त्यो भिडियोहरू चाहिँ यताउति यताउति घुमेको अरेको है। त्यस्तो खासै त केही होइन, बेन्चन मिस्काहरूको यसो घुमाउनुलाई पनि हो। अनि आज मैले माम खाएको कस्तो के लाग्यो है, म बिन्दास तरिकाले खाइदिन्छु, माइन्ड नगरिदिनु होला कराईमा, किनभने त्यस्तो हामी त्यो बार्ने सार्ने केही चलन छैन है। तपाईँहरूले कृपया गरेर कसैलाई घिन लाग्यो ओऱ्यो भने एकदमै इग्नोर हानिदिएर चाहिँ स्किप हानिदिनु होला, कृपया गरेर नहेरिदिनु होला भन्न चाहन्छु है। किनभने अब मान्नेले त मान्नुहुन्छ नि त, तर हामी चाहिँ त्यस्तो बार्ने ओर्ने केही चलन छैन र बारिँदैन पनि, थाहा पनि छैन हामीलाई है। हामी कराईमा होस् या जेसुकै होस् सबै धोइन्छ। आखिर यो भाँडा अब मजाले यसलाई मस्त धोइ पखाली गरेर फेरि यसैमा तरकारी पकाएर खाइन्छ है। त्यो होइन, भाँडै नै हो होइन। त्यस्तो अब कतिजनाले भन्नुहुन्छ नि त, कृपया गरेर हजुरहरूले कतिलाई अब हुन्छ नि त सिकसिक लाग्ने होइन, कतिलाई अब इन्जोय हुने कराईमा खाँदाखेरि होइन, मलाई चाहिँ एकदमै मनपर्छ। कृपया गरेर हजुरहरूले चाहिँ यो भिडियो चाहिँ स्किप हानिदिएर चाहिँ इग्नोरिङ गरिदिनु होला भन्न चाहन्छु। हेर्नु यो कराईमा खाएकोहरूले चाहिँ हेर्नु नचाहनेहरूले चाहिँ है। त्यही भएर लु आजको यो मेरो भिडियो चाहिँ मुकबाङ भिडियो चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला। अब मसक मसक मस्किँदै म चाहिँ बौद्धतिर जान्छु। धेरै माया छ हजुरहरूलाई मेरो होल फ्यामिलीको तर्फबाट, अनि स्पेसली मेरो मिस्का व्यञ्जनबाट पनि धेरै धेरै माया हजुरहरूलाई है। भन्दै आजको मेरो यो खुवाइ पेनहरू खुवाइ के कस्तो लाग्छ, फोहोरी तरिकाले खाइरहेको छु कि म आत्तिने बानी चाहिँ छु है। म यो आत्तिने बानी चाहिँ चेन्ज हुँदैन मेरो, किनभने लागेको बानी पहिलादेखिकै त्यो भएको बानी त्यो चेन्ज गरेर म कसैको लागि चेन्ज गर्न पनि सक्दिनँ र गर्नु पनि चाहदिनँ भनौँ न। अब त्यो गर्नु खोज्छु र पनि हुँदैन पनि। र प्लस यस्तो कतिजनाले भन्नुहुन्छ मिलाएर राख्नुहोस् है ल थालुङ्गा जे पाइ त्यो कपाल सपाल गरेर, नो वे है। म जस्तो छु त्यस्तै, म भ्याउँदैन भ्याउँदैन कपाल गर्नु। अहिले खास टु बी फ्रेङ्कली भन्नुपर्दाखेरि, एकदम फ्रेङ्कली मैले भन्नुपर्दा मैले अहिले पनि केस गरेको छुइनँ, किनभने म भ्याउँदिनँ नि त, म भ्याउँदिनँ है। बिहानदेखिको म 5 बजीदेखिको उठेर यस्तो काम गर्नुपर्छ, यति बिजी सेड्युल हुन्छु कि म बिहान है यति हुन्छु। अब त्यो तपाईँहरूलाई अब के भन्नु है, सबैलाई अब घरको हाउसवाइफ हुनेहरूलाई थाहा छ, ताकि एक्लैले हरेक बाहिर भित्र भ्याउँदा ओर्दाखेरि चाहिँ त्यो गर्ने व्यवहार टार्ने र भन्नुमा के भन्छ नि हौ, कस्तो बोल्नु पनि आउँदैन क्या त्यस्तो, भन्नु सजिलो अरे, जो व्यवहारमा डुबेर हुन्छ नि हो त्यस्तो गर्दा चाहिँ अब मलाई त्यस्तो चाहिँ फेरि भन्नु आएन है। त्यस्तो सुनेको क्या मतलब गर्नु सजिलो भन्नु सजिलो अरे गर्दा गाह्रो भने जस्तै यस्तो के भन्छ नि हो, त्यस्तै चाहिँ भन्नु त मान्छेलाई प्याच प्याची भन्दा एकदमै इजिली त्यो त ए अँ है भन्ने टाइपको हुन्छ, तर चाहिँ म एकदमै सफा राख्ने ओर्ने चाहिँ गर्ने चाहिँ त्यही पनि म सब गर्छु टाक्का म 1 घन्टा टाइम निकाल्छु दिउँसो, त्यहाँदेखि मस्तले लान हान्छु एकछिन है, जस्तो एकछिन निदाउँछु म, किनभने मेरो पनि शरीर हो नि त, दुख्छ थाक्छ हुन्छ है। तर त्यही भएर म फक्लक्क ढल्ने बित्तिकै यस्तो मस्त निदाउँछु, यस्तो मस्त निदाउँछु दिउँसो कि। अनि कोही कोही बेला भ्याउँदिनँ म, भ्याउँदिनँ। अनि त्यो भएको कारणले गरेर चाहिँ हजुरहरूले कृपया गरेर यो जस्तो छ त्यस्तै मन पराइदिनु भएको छ र आउने दिनमा पनि मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै होइन। अब यो म यो पछाडि कालो पर्दा लगाएर ए झिलिमिली लगाएर त्यो पुरै हुन्छ नि त्यस्तो टाइपले चाहिँ म त्यो अलिकति लाज पनि लाग्छ मलाई। हो गर्नुले गर्नुहुने हो, गर्नुभएको छ, उहाँहरूलाई राम्रो पनि देख्छ, बानी नै भयो, सुरु स्टार्टिङ दिनको गर्नुभयो। मैले पनि स्टार्टिङबाट त्यस्तो गरेको भए सायद म युज टु हुन्थेँ होला, तर अब म त अब त्यो ल्याङफ्याङ पाराले यताउति गर्ने र म त्यो पर्दा लाने यो हो, ओ my God, म सोच्न सक्दिनँ। त्यो भएकोले चाहिँ है फेरि हजुरहरूले ए यो काहीँ कति फतौरी कति बोलेको भनेर नभनिदिनु होला। मैले जे भन्छु है हजुरहरूलाई एकदमै मनको भावना, मनमा लागेको कुरा मैले मनमा केही नराखिकन हजुरहरूलाई मैले सेयर गर्छु है।
कतिले चाहिँ कस्तो खालको भने अब कति कति त किन भन्नु होइन, मान्छेको सोच चाहिँ कस्तो हुन्छ भने राम्रैसँगले खाँदाखेरि पनि केही न केही घर कमी कमजोरी चाहिँ देख्छै देख्छ कि, मैले पनि देख्छु, मैले पनि कम्प्लेन गर्नु सक्छु होइन। तर प्राय मान्छेले झट्ट भन्दाखेरि तुरुन्तै के एकदम क्विकली रियाक्ट चाहिँ गर्नु चाहिँ बेस्ट होइन रहेछ। तर मेरो चाहिँ एकदमै त्यो मान्छेले मुखबाट भुइँमा झार्नु पाएको छैन, तर मेरो चाहिँ क्विकली रियाक्ट गर्ने आदत छ क्या मेरो चाहिँ एकदमै त्यस्तो। र प्लस त्यस्तो थियो होइन पहिला चाहिँ, अहिले चाहिँ बरु म अलिअलि अलिअलि कन्ट्रोल गरेर होइन बानीहरू सुधार्ने कोसिस गर्छु, गरिराखेको छु होइन। त्यस्तो साह्रो अब ए यसले यस्तो भन्दैछ क्विकली यस्तो यस्तो गर्नु हुँदैन भन्ने खालको त्यो उयो नै नहुने कि, अब दिमागै न उसले भनेको बेलामा प्याच्चै त्यही बेलामा भन्ने खालको अनि बल्ल शान्त हुने कि। अहिले चाहिँ कस्तो खालको मेरो भर्खर भर्खरै हो है यो चाहिँ मेरो आदत चेन्ज भएको छ रिसेन्टली नै भनौँ न, रनिङ नै छ। त्यस्तो प्रपर टाइपले चाहिँ म एकदमै 100% नै चाहिँ भइसकेको छुइनँ, आउने दिनमा होला होइन। अनि कस्तो भन्नाले अहिले चाहिँ कस्तो भन्नाले मान्छेले भन्नु चाहिँ भन्छ, मनमा लाग्छ, म आउँछु घरमा धेरै सोच्छु, सोचाइमा पर्छु, गहिराइमा डुब्छु, अनि म यसो सोच्छु होइन म त भन्नुपर्छ हुन्छ नि त्यो क्या, अब क्वेसन मार्क क्वेसन मार्कहरू उठिरहन्छ। त्योभन्दा त यसो सोच्छु कि साला बरु पहिल्यै भनिदिएको भए मेरो यस्तो दिमाग थियो, मतलब दिमागमा यस्तो चल्दैन थियो कुरा जस्तो नि फिल हुन्छ। अब नाइ नाइ बाबा हुँदैन, यस्तो गर्नु हुँदैन भनेर त्यो मनलाई बुझायो भने चाहिँ बिस्तारै बिस्तारै हुँदो रहेछ। तर पनि अझै पनि म त्यस्तो प्रपर हिसाबले चाहिँ पुरै त्यो हुन्छ नि मान्छेले ढ्याम्मै भन्ने बित्तिकै मैले क्विकली उसलाई चाहिँ एन्सर चाहिँ दिने आदत चाहिँ बिस्तारै बिस्तारै मैले गर्दैछु। मेरो हो त्यस्तो त्यो क्विकली उसलाई एन्सर दिँदा चाहिँ मेरो कति कुराहरू क्या अब हुन्छ नि, अब के भन्नु होइन, त्यस्तै कति त्यस्तो भएको छ क्या। अनि त्यो भएकोले चाहिँ राम्रो होस् नराम्रो होस्, अब मलाई कसैले म अब घरको बुहारी भए तापनि जे भए पनि जसोले मलाई जेसुकै भने तापनि है यो त्यो भन्दा भन्दा म एकदमै इमिडिएटली म कल गरेर चाहिँ एकदमै के त्यसको अब त्यसको बारेमा डिटेल्समा जान्न चाहन्थेँ क्या, चाहन्थेँ पनि गर्थेँ पनि क्या त्यस्तो टाइपको क्या म। किनभने म अरूलाई कसैलाई पनि नराम्रो भलाइ सोच्ने मान्छे पनि होइन, र प्लस कस्तो भन्नाले अर्काको विषयको बारेमा लिएर मलाई त्यो के भन्छ नि वानदेखिको जेडसम्म एदेखिको जेडसम्म जान्नुलाई मलाई फुर्सद पनि छैन क्या वास्तवमा भन्नुपर्दाखेरि। तर मेरो ब्याकको मान्छेहरूले चाहिँ ब्याकबाइटिङ गर्ने मान्छेहरूले चाहिँ एदेखिको जेडसम्म यताउति हुन्छ नि, अब त्यस्तो चाहिँ कस्तो कस्तो टाइपको हुँदो रहेछ। म जस्तो इङ्गेज भइदिएको भए उनीहरूले त्यस्तो क्युरियोसिटी, उनीहरूलाई त्यस्तो क्युरियोसिटी हुँदैन थियो होइन। अब बिचरा फुर्सतिलोहरू भइसकेपछि त्यस्तै हुँदो रहेछ क्या। त्यही भएर म भन्छु हरेक चिज मान्छे इङ्गेज हुन चाहनुपर्छ, किनभने त्यो यो हाम्रो दिमाग चाहिँ बाहिर यताउति। मैले जीवनमा तपाईँहरूलाई मैले पहिला नै भनेको छु कतिवटा भिडियोमा, अब भिडियो मैले छोटो बनाउँछु भनेको थिएँ तर लामै भयो है। मैले जीवनमा नि अहिलेसम्म म यही मेरो टोलको मान्छेहरूले मलाई चिन्नुहुन्छ है, अहिलेसम्म यो टोलमा गएर म कतै कुरा गरेर ग्रुपमा झ्याप्पै गरेर मुख जुदाजुद पनि कहिले नेभर एभर कहिले पनि गर्दिनँ। हो मेरो काम पर्दाखेरि ठ्याक्कै जाने हो, बोल्ने हो, समाजमा सोसाइटीमा चाहिन्छ है, समाज भन्छ नि अब मर्दा पर्दा चाहिने भने जस्तो सबै कुरामा छु म है। आमा समूह बाउ समूह सबैमा म जोइन छु यहाँ यो हाम्रो सोसाइटीमा। तर कस्तो यति अब क्या पुरै त्यो ग्रुप भएर च्याङ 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 गर्नेहरू पनि छ कि होइन, ठाउँ ठाउँमा हुन्छ नि त। त्यो भएकोले चाहिँ हामीलाई चाहिँ त्यो पिटिक्कै मन पर्दैन मलाई चाहिँ। मेरो हामी बाल्यकालदेखि पनि त्यस्तो आएर सिकिन्न पनि र सिक्नु पनि नपरोस्, तर हुँदो रहेछ मान्छे वास्तवमा चाहिँ। भन्नु खोजेको कारण चाहिँ त्यही हो, भन्नु खोजेको विषय चाहिँ त्यो हो। मैले है अब बग्दा बग्दा म कहाँ बगिहाल्छु ल भन्दै आजको अब यो मेरो भनिहालेँ, के कस्तो लाग्छ भनिदिनु होला। धेरै नै लामो भयो यो भिडियो, सायद म बौद्धको त्यो सानो क्लिपहरू चाहिँ यताउति के केमा जोडेर राखिदिन्छु है। धेरै लामो भिडियो पनि झ्याउ हुन्छ कि, आइया कता कता चिलाउँछ नि। लु भन्दै लु बाई बाई, थाउतेन ल ओडी ओडी चुप्पा सेक्सी किस पनि हानिदिएको नि फेरि तपाईँहरूलाई है त। साह्रो बोल्नुपर्छ मलाई है, माइन्ड नगर्नु ल, के गर्नु है। दुःख बिसाउने र सुख के भन्छ नि, दुःख बुझ्ने मेरो मनको दुःख बुझ्ने साथीभाइ भनेको नै हजुरहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई है। अनि कस्तो भन्नाले हजुरहरू पनि साथी अनि तपाईँहरू पनि मेरो साथी, म पनि तपाईँहरूको साथी। जस्तो तपाईँहरूले मलाई कमेन्टहरू हो, मैले अलिक दिन भयो मैले कमेन्टको रिप्लाई दिनु पाएको छुइनँ, म फुर्सद हुने बित्तिकै सबको बट्टा सबै अहिलेसम्म मैले सायद मलाई लाग्छ रिप्लाई हमेसा नै दिन्छु मैले है।
त्यो भएर त्यस्तो म ठुलो पल्टिने वाली छैन, कृपया गर्दा हस् त है त, जे बोले नि माफ पाउँ है त, फिर्ता ल्याउँ क्या, फिर्ता ल्याउँ।